हामी नेपाली किन अझै पनि पेट पाल्न र भविष्य बनाउन विदेशी भूमिमा पसिना बगाउन बाध्य भइरहेको छौँ? किन हाम्रो देशमा अझै पनि शिक्षा र स्वास्थ्य पैसा भएकोले मात्र पाउने सुविधा बनेको छ? किन नेताहरूले अरबौं सम्पत्ति जम्मा गरिरहेका छन् तर सामान्य जनतालाई दुई छाक खान पनि सङ्घर्ष गरिराख्नु पर्ने हुन्छ? आज हामी विशेष रूप र गहिरो रूपमा बुझ्नेछौँ कस्तो नेपाल भन्ने हामीलाई चाहिन्छ। कसैलाई विदेश जानु नपरोस् घाँस बाँस कपासको लागि, शिक्षा र स्वास्थ्य निःशुल्क होस्, किनकि तिनीहरूको छोराछोरी भाइ बहिनीहरू पढोस्, नेताको सम्पत्तिलाई राष्ट्रिकरण होस् अनि प्रधानमन्त्रीदेखि मन्त्रीसम्म पनि सामान्य नागरिक जस्तै जीवन जिउन। यो सपना मात्र होइन, यो सम्भवको यात्रा हो जुन हामीले 3 दिन पहिला देखेका थियौँ र सोचेको पनि थिएनौँ कि हामी जित्न सक्छौँ, तर हामी जित्यौँ। तर अब पालो छ हामी हाम्रो देश बनाउने हो। अब हाम्रो देश कसरी बनाउने त्यो हाम्रै हातमा छ, हाम्रो जेनजी पुस्ताहरूको हातमा छ। त्यही भएर यसमा केही नगरौँ, हाम्रो माग जुन छ त्यसमा स्पष्ट रहौँ साथीहरू। यसमा धेरै चलखेल हुन सक्छ, त्यो ध्यानमा राख्नुहोस्, किनकि जसको लडाइँ हामीले लड्यौँ, जसको बलिदान जुन शहीद भयो, तिनीहरूलाई पनि बुझ्नुपर्छ। यसमा कसैको लोभ, एक पैसाको पनि लोभ दिनुहुन्न र कसैले गर्नु पनि हुन्न। साथीहरू, यो 3 दिनदेखि निन्द्रा लागिरहेको छैन, सुत्न पाएको छैन, के भइरहेछ यो देशमा? हामी त जित्यौँ, तर के आउनेवाला सरकार यस्तो हुन्छ भने र मैले यो भिडियो बनाएको छु। प्लिज हजुरसँग समय छ भने प्लिज पुरै हेर्नुहोला र हजुरको के छ यस्तो मैले भनेको कुराहरूमा कतिको सही लाग्छ भनेर कमेन्ट गर्नुपर्ने हो। हाम्रो देश एउटा ऐतिहासिक देश थियो, यस्तो देश जुन अहिलेसम्म कसैको गुलाम बनेको थिएन। किन हामी विदेश जान बाध्य भइरहेको छौँ? सबभन्दा पहिला यही बुझ्नुपर्छ। किन यो देश सबभन्दा तपाईँहरूले सबैलाई थाहा छ, हाम्रो देश प्राकृतिक स्रोत साधनमा एकदम धनी छ। यहाँ के छैन? पानी छ, जमिन छ, जडीबुटी छ, खानी छ, पर्यटकीय सम्पदा र तर पनि नेपाल गरिब भएको भए हुन्छ। किन? शिक्षा नीति कमजोर भइरहेको छ, शिक्षा धनीको लागि मात्र सीमित भएको छ, स्वास्थ्य व्यवसायीकरण भइसक्यो, अस्पतालमा व्यापार बने, सेवा होइन। राजनीतिको भ्रष्टाचारले नेताले जनताको नाममा अरबौं सम्पत्ति बनाए, तर जनता आज भोकै सुतेको छ। उद्योगहरू जति थियो सरकारी त्यो सबै ध्वस्त भइसकेको छन्। तपाईँ हामीलाई थाहा छँदैछ, देशमा उद्योग खुल्दैन, खुलेको पनि जुन थियो त्यो सबै बिस्तारै बिस्तारै सबै नेता आएर बन्द गरिरहेका छन्। भयभरको जुन चलिरहेछ त्यसलाई पनि अब निजीकरण गर्न लागिरहेको थियो। यही कारणले लाखौं नेपाली विदेशमा पसिना बगाउन बाध्य भएको छन्। कतिले त कतारमा इँटा बोक्छन्। त्यति घाम जुन तपाईँ हामी नेपालमा बसिरहेको छौँ, त्यो घाम यति हुन्छ नि, अब त्यो घाममा काम गरेर आएर यदि त्यसले एसीमा गएर सुत्यो भने तिनीहरूको मृत्यु पनि हुने सम्भावना धेरै हुन्छ। त्यो ज्यान जोखिममा राखेर कति कमाउँछ? 40,000 महिना, 30,000 महिना, त्यो पनि खानासाना खाएर तिनीहरूको बच्छ कति? त्यही 30,000 बच्छ होला। त्यसको लागि तिनीहरू मलेसिया कारखानामा जान्छ, कतिले त साउदीमा ड्राइभर बन्छ, कति कोरियामा मजदुरी गर्छ। त्यस्तो शासकहरूको देशमा गएर बस्छ, गुलाम भएर बाँचिरहेछ नेपालीहरू। आज कतारमा हेर्नु 5 लाख त नेपाली छन्, अरू अरू देशमा कति छन् कति। अरूको देशमा गुलामीको जिन्दगी छ, अरूलाई जी हजुरी गरेर बाँचिरहेको छन्। किन? किनकि उसले जी हजुरी गरेर उसले आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिलाउन सकोस् यो देशमा, किनकि यो देशमा शिक्षा सस्तो छैन। निःशुल्क शिक्षा र स्वास्थ्य मूलाधार बनाउनको लागि तिनीहरू विदेश गएका छन्। किन यो विदेश नगइकन देशमा बस्ने वातावरण बनाउन पहिलो शर्त होइन जेनजी पुस्ताहरूको? शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क बनाउन सक्दैन? बच्चा धनी गरिब नभई एउटा गुणस्तरीय विद्यालयमा पढ्न स्कुल सकुन मिलोस्, कोही धनी गरिब नहोस्, सरकारी स्कुलमा कमजोर नभएर निजीभन्दा बलियो बन्न सकोस्, अस्पतालमा बिरामीको उपचार पैसा नभएर रोकिन नपरोस्, डाक्टर नर्स शिक्षकलाई उचित तलब पाओस्, तलबको सुविधा दियो भने उनीहरूले विदेश जानुपर्ने बाध्य हुँदैन।
किनकि यो देश छाड्ने कसैको रहर हुँदैन। जब शिक्षा र स्वास्थ्य समान हुन्छ तब समाजमा असमानता घट्छ, युवाहरूमा आत्मविश्वास बढ्छ। तेस्रो हो रोजगारी नेपालमा सिर्जना गर्नुपर्छ। विदेश जानु नपरोस् भने युवाले रोजगारी यहाँ पाउनुपर्छ। त्यो कसरी सम्भव छ भने पहिलो नम्बरमा हाम्रो उद्योगहरू खोल्ने वातावरण मिलाउनुपर्छ। कृषि आधारित उद्योग, धान, गेहूँ, आलु, चिया, कफी आदि, जडीबुटी यस्तो उद्योगहरू खोल्नुपर्छ। पर्यटनहरूलाई व्यवस्थित विकास, नेपालको हरेक गाउँ पर्यटकको आकर्षण बनाउन सक्छ। आज हेर्नुहोस्, अस्ति भर्खर इन्डियामा कुम्भ मेला लाग्यो, अयोध्यामा राम मन्दिर बन्यो, हाम्रो देशमा पनि जानकी मन्दिर छ, त्यहाँ एकदम पर्यटकीय बनाउन सकिन्छ। हाम्रो देश एउटा मात्र यस्तो देश हो जुन हिन्दू राष्ट्र देश छ, हैन? दोस्रो नम्बरमा युवाहरूलाई उद्यमशील प्रोत्साहन बनाउने, स्टार्टअपको लागि लगानी दिने ब्याङ्कले मिलाउनु पर्यो, सरकारले त्यो साधन, सस्तो ऋणको सुविधा गर्ने, तालिम र प्रविधिको सिप सिकाउने, भ्रष्टाचार नियन्त्रणको लागि ठेका प्रथा अन्त्य गर्नुपर्छ। पारदर्शिता, इच एन्ड एभ्रिथिङमा पारदर्शिता हुनुपर्छ। इमान्दारता कर्मचारीलाई प्रोत्साहन गर्नुपर्छ। जब रोजगारी देशमै हुन्छ, युवा विदेश जानै चाहँदैन। हाम्रो देशमा जुन नलेज छ त्यो बाहिर जाँदै जाँदैन, जुन हाम्रै देशमा गरेर बस्छ, कमाएर बस्छ। के चाहियो जीवन जिउनको लागि? आफ्नो बुवा आमालाई छोडेर कसको जाने रहर छ र? नेताको सम्पत्ति राष्ट्रिकरण गर्नुपर्छ। आजको सबभन्दा ठुलो रोग भनेको भ्रष्टाचार हो। नेताले चुनाव जित्न लाखौँ खर्च गर्छन्, चुनाव जितेपछि अरबौँ कमाउँछ। जनताको करबाट बङ्गला, गाडी, फार्म हाउस, ब्याङ्क ब्यालेन्स बढाउँछ। यसको समाधान अवैध सम्पत्तिको राष्ट्रिकरण गर्नुपर्छ। विगत 30 वर्षको सबै नेताको सम्पत्ति, जुन अहिले जुन नेताहरू छन् सबै नेताको सम्पत्ति छानबिन होस्, जुन पनि पार्टीको किन नहोस्। अवैध सम्पत्ति जुन छ त्यो सबै अस्पताल, विद्यालय, उद्योगमा लगानी गरोस्, त्यसलाई यत्तिकै नछाडोस्। यसो भयो भने तपाईँको जुन आउनेवाला नेता हुन्छ त्यो डराउँछ, जनतामा आश गर्नेछ, देशमा विश्वास बढ्नेछ। नेताको सादा जीवन जनतासँगै हुनुपर्छ। प्रधानमन्त्रीदेखि लिएर मन्त्री किन नहोस्, राष्ट्रपति किन नहोस्, 100जना सुरक्षा किन चाहियो? अरबौंको गाडी, बङ्गला किन चाहिन्छ? यदि नेता इमान्दार भए जनता प्रेम गर्छ, प्रेमले सुरक्षा दिन्छ, बन्दुकले होइन। किन तिनीहरूले जानलाई एक घन्टा, घन्टौँ घन्टौँ ट्राफिक लाइनमा जनतालाई बसाउनु पर्छ? यसलाई अन्त गर्नुपर्छ। भिभिआइपी भन्ने शब्द बन्द गर्नुपर्छ। सबै एक समान हो। प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति र आउने नेता जति पनि मिनिस्ट्रीहरू हुनुहुन्छ सबैले सम्मान, कुनै सुरक्षा बिना नै जनतामा आफ्नो जति स्यालेरी छ, प्रधानमन्त्रीले आफ्नो स्यालेरी अनुसारको गाडी चढ्नुपर्छ। त्यसको जति स्यालेरी छ यसले उसको स्यालेरीबाट एफोर्ड गर्न सक्छ भने उसले आफै गाडी किनोस्, न कि सरकारले गाडी दियोस्। प्रधानमन्त्रीलाई सरकारी बङ्गला होइन, आफ्नो घर त्यसको छ, बनाएको छ। त्यो प्रधानमन्त्री बन्नुभन्दा पहिला घर छ होला, जो पनि प्रधानमन्त्री बनोस् त्यसमा मेरो केही छैन, तर त्यसको आफ्नो घरमै बस्नु परोस्। विदेशी भ्रमण यदि त्यो सरकारको कुनै कामले जाँदैछ भने त ठिक छ, यदि नत्र भने त्यो घुम्ने उद्देश्यले, केही कामले या आफू बाहिर जाँदैछ भने त्यो सबै आफ्नो खर्चमा जाओस्, न कि देशको खर्चमा, राष्ट्रको खर्चमा नजाओस्। यसले दिने लाभ के हुन्छ भने नेताले जनताको पीडा बुझ्छन्, नेताले जनताको कस्तो दुःख छ त्यो बुझ्छन्। विलासी जीवन छैन भने नेताले भ्रष्टाचार गर्दैनन्। राजनीति व्यापार होइन, सेवा बन्छ। एन्टी करप्सन सरकार, नयाँ नेपाल। हामीले अब चाहियो भनेको यही नै हो, एन्टी करप्सन सरकार, जसको लागि हामी लड्यौँ। कानुन सबभन्दा माथि होस्, भ्रष्टाचार शून्य लेभलमा होस्। नयाँ प्रणाली, जुन नयाँ प्रणाली हो, नयाँ नयाँ दिने, त्यो एकदम स्वतन्त्र होस्, नागरिक स्वतन्त्र र सुरक्षा र सम्मान होस्। यस्तो सरकारले बनाउने नेपाल। सबभन्दा पहिला मैले अघि नै भने निःशुल्क शिक्षा र स्वास्थ्य हुनु पर्यो, रोजगार यहीँ गर्नु पर्यो, नेपालमा सादा जीवन बिताउनको लागि नागरिकले गर्व गर्ने राष्ट्र बनोस् कि हामी नेपालमा बस्छौँ। कहाँ बस्ने भनेर सोध्यो भने कसैले हामी एउटा यस्तो देशमा बस्छौँ जहाँ मन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म, राष्ट्रपतिदेखि लिएर सबै सम्मान हो, कोही भिभिआइपी छैन र सबैको सम्पत्ति शुद्धिकरण छ भनेर कसैले यो भ्रष्टाचार हो भनेर भन्न नपरोस् अबको आउँदो दिनहरूमा। साथीहरू, नेपाल बनाउन गाह्रो छैन, गाह्रो त नेताको मानसिकता बदल्ने हो। जुन भन्छ नि म बन्छु, म बन्छु, म बन्छु, त्यो सबैलाई अबको आउँदो यसमा डर हुनु पर्यो कि मैले भ्रष्टाचार गर्दिनँ। तर अब जनता एकजुट भइसक्यो, अब नेताले बदलिनै पर्छ। जुन अब यो अहिले भइरहेको चर्चा छ, पहिलाकै सबै भ्रष्ट हो, यति कुरा याद राख्नु। यदि कुनै पार्टीकोबाट आइरहेछन् भने त्यो सबै, यदि कुनै पार्टीबाट भइरहेछ भने त्यो सबै एउटा पालो कुरुवा हो, किनकि तिनीहरूलाई सबै थाहा छ कहाँबाट के गरिन्छ, कहाँबाट भ्रष्ट गर्ने हो र कसरी भ्रष्टाचार गर्ने हो, त्यो सबै थाहा छ। तिनीहरूबाट केही आशा नराखौँ, नयाँ फेस लिएर आऊँ। अब हामी सबैले माग गर्नुपर्छ, हाम्रो माग एउटै राखौँ के अहिलेसम्म हामीले डिसाइड गर्न सकेको छैनौँ। शिक्षा र स्वास्थ्य निःशुल्क गरौँ, रोजगारी नेपालमै बनाऊँ, नेताको सम्पत्ति जुन जुन नेताको घर हामी गयौँ सबै नेताको सम्पत्ति अघि नै भने जस्तै 30 सालदेखि यताको सबै सम्पत्ति राष्ट्रियकरण गरौँ। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मको जीवन सदा जीवन हुनुपर्छ, भ्रष्टाचार विरुद्ध कडा कानुन हुनुपर्छ। यस्तो भएमा नेपालीलाई विदेशले धकेल्ने बाध्यता हट्छ, हामी आफ्नै माटोमा बाँच्न सक्छौँ, नेपाल बन्न सक्छ सपनाको देश। साथीहरू, यो भिडियो हजुरलाई राम्रो लागेछ भने प्लिज सबैमा अहिले नै सेयर गरौँ, किनकि सबैको मानसिकता बुझौँ र सबैको कुरा बुझ्न जरुरी छ देश बनाउनको लागि। Thank you so much for watching.